तपाईँको मिडियामा फर्स्ट टाइम भन्दैछु, यो मैले बाहिर बोलेको थिइनँ। चाइनाको कन्स्टिट्युसन हेर्नु भएको छ, सुप्रिम कोर्ट अथवा चाइनिज कन्स्टिट्युसन हेर्नु भएको छ, त्यहाँ चाहिँ के लेखिया छ भन्दाखेरि चाइनाको सुप्रिम कोर्ट अथवा कोर्टहरू इन्डिपेन्डेन्ट हुन्छ भन्ने लेखिया छ। कुनै पनि एडमिनिस्ट्रेटिभ उसबाट त्यसलाई चाहिँ इन्टरभेन्सन गरिने छैन पनि भनिएको छ। के त्यहाँ चाइनिज पार्टीको अथवा कम्युनिस्ट पार्टीको एगेन्स्टमा भएका मान्छेहरू नियुक्ति हुन्छ? त्यो तपाईँहरूले हेर्नु भएको छ, खोज्नु भएको छ? पञ्चायतमै पालामा खुखार चाहिँ के छ भन्दाखेरिमा चाहिँ बहुदलवादी भएर हिँडेका मान्छे नियुक्ति भएको देख्नु भएको छ? देख्नु भएको थियो हिजो? अझै पनि खोज्नु भए हुन्छ पञ्चायतको पिरियडभित्र। कि त कर्मचारीबाट जो चाहिँ कर्मचारीमा ट्रेन हुँदै आयो तिनीहरू भए, भनौँ न एकदम त रिनाउन्स लयरहरू त थिए नि त, पञ्चायतको विरोध गरेर बसेका रिनाउन्स लयरहरू थिए नि त, भए त नियुक्ति भएन नि त। आफ्नो चाहिँ राजनैतिक आबद्धता अनुसार काम गरे कि होइन एउटा इन्डिपेन्डेन्ट न्यायाधीश भएर काम गरे, यो प्रणालीमा चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तपाईँले जे उदाहरण दिनुभयो, हामीले चिनिया मोडलको अदालत त पक्कै खोजेको होइन, हामीले यस्तो पनि खोजेको होइन जहाँ अमेरिकी राष्ट्रपतिले प्रधान न्यायाधीश आफूले नियुक्ति गर्नुहुन्छ नि, त्यहाँ पनि मान्छे त्यहाँको न्यायालयप्रतिको अविश्वास अथवा प्रश्न पनि कम छ छनलाई, अथवा हटाउँदा पनि गर्ने, तर
त्यहाँको चाहिँ एकछिन भन्नुहोस्, त्यहाँको डेमोक्रेटिक पार्टीले एकदमै चाहिँ के छ भन्दाखेरिमा चाहिँ कन्जर्भेटिभ जज नियुक्ति गर्छ र गर्दैन नि।
गर्दैन।
प्रधान न्यायाधीशको नेतृत्वमा र दुईटा वरिष्ठतम न्यायाधीशहरू भएको न्याय परिषदले 53 देखि 63सम्म हाइकोर्टमा न्यायाधीश गरेन, त्यतिखेर पुनरावेदन लाग्यो भन्छ, पुनरावेदन न्यायाधीश नियुक्ति गरेन। यो गम्भीर विषय थिएन। तर जतिखेर चाहिँ एक्जिक्युटिभ कमजोर हुन्छ त्यतिखेर चाहिँ फेरि जुडिसियरी एक्टिभ भइरहेको पनि देखिएको छ। प्रधान न्यायाधीश र त्यहाँ वरिष्ठतम भएर बस्नुभएका न्यायाधीशहरूले चाहिँ नियुक्ति गर्दाखेरिमा पनि उहाँहरूसँग नजिक भएका वकिलहरू नियुक्ति भएको हुन्छन्। दोष चाहिँ कसलाई जान्छ? प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीबाट सिफारिस भएको न्याय परिषद सदस्य र नेपाल बारबाट सिफारिस भएको न्याय परिषद सदस्यलाई जान्छ। नियुक्ति चाहिँ प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीशहरूका कारणबाट वकिल भइरहेको हुन्छ, तर दोष चाहिँ ती दुईटा मान्छेले बेहोर्न परिरहेछ।
उपेन्द्र सर, शिलापत्र स्टुडियोमा तपाईँलाई स्वागत छ। हामी आज एउटा महत्त्वपूर्ण विषयमै छलफल गर्छौँ। खास गरी यो संवैधानिक इजलासमा केही समय अगाडि संवैधानिक नियुक्ति सम्बन्धीको एउटा फैसला भयो। त्यो फैसलामा चाहिँ 5जना न्यायाधीशमध्ये 3तिर विभाजित भएर धारणा आयो। यो विषयको पृष्ठभूमिमा रहेर नेपाल बार एसोसिएसनले भर्खरै तपाईँकै नेतृत्वमा यो विवादित फैसलाहरू अध्ययन गर्ने भन्ने एउटा कार्यदल बनाएको छ। यो कसरी अगाडि बढ्छ अथवा के हो, यो कुन पृष्ठभूमिमा कसरी बन्न खोजेको, तपाईँहरूले के म्यासेज दिन खोज्नु भएको यो?
धन्यवाद। अब यो दुई तिनवटा कुराहरू तपाईँहरूले सोद्धाखेरिमा चाहिँ संविधान इजलासले फैसला गरेपछि नै नेपाल बारले चाहिँ एउटा फैसलाहरूको अध्ययन गर्ने प्रसङ्गलाई लिएर एउटा समिति गठन गरेको हो कि भन्ने पनि पर्न सक्छ। यथार्थमा त्यस्तो होइन। यथार्थता के हो भने नेपाल बार जहिले पनि एउटा वाचडगको रूपमा रहने संस्था हो र त्यो वाचडगको रूपमा रहने संस्था भएको हुनाले त्यो समग्र कार्यसमिति, समग्र चाहिँ एसोसिएसनले चाहिँ त्यसमा फोकस कम गर्न सक्छ। त्यो फोकस दिनका लागि मात्रै यो चाहिँ भनौँ न एउटा चाहिँ फैसला अध्ययन समितिको रूपमा एउटा समिति गठन गर्नुभएको हो। त्यसले गर्दाखेरिमा चाहिँ यो एउटा वाचडगको आफ्नो कर्तव्य निर्वाह गर्ने सन्दर्भलाई लिएर चाहिँ यो समिति गठन भएको भन्ने मेरो बुझाइ छ। यद्यपि अरू साथीहरूसित हामीहरू बसेर यसका चाहिँ भनौँ न अब्जेक्टिभहरू, यसलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने, नेपाल बारको एउटा चाहिँ लार्जर अब्जेक्टिभभित्र हामीहरू कति कुरामा फङ्सनेबल हुन सक्छौँ भन्ने विषयमा छलफल गरेर एउटा धारणा हामीले बनाउन बाँकी नै छ।
तर कस्ता फैसला,
म व्यक्तिगत रूपमा यो भन्दैछु। त्यसले गर्दाखेरिमा त्यो फैसला जसरी आयो त्यो फैसलासँग यसलाई त्यहाँ नजोडौँ। तर ती फैसलाको बारेमा पनि अब मान्छेहरूले उठाएका विषयहरू कहीँ प्रसङ्गहरूमा हामीले चाहिँ के छ भन्दा फर्केर त्यो फैसलालाई हेर्न चाहिँ सक्छौँ, हेर्न पर्छ भन्ने पनि लाग्छ।
जस्तो कस्तो कस्तो फैसलाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, के छ हामीले बुझ्दाखेरि कसरी हेर्ने हो?
अनि हेर्ने त यस्तो छ, हामीले कुनै फैसलालाई चाहिँ भनौँ न यो फैसला चाहिँ ठिक भयो बेठिक भयो भन्ने हिसाबले त्यसको कमेन्ट गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्दैन। हामी त्यो चाहँदा पनि चाहँदैनौँ।
हामीले जुडिसियरीको प्रणालीगत रूपमा हुनुपर्ने सुधारहरू र प्रक्रियागत रूपमा एउटा प्रणालीको कुरा, एउटा प्रक्रियाको कुरा, अर्को चाहिँ भनौँ न जुरिस्प्रुडेन्स डेभलप गर्ने प्रोसेसमा विधिशास्त्रीय मान्यताबाट हेर्ने दृष्टिकोणहरूमा हामी कति अरू बढी चाहिँ के छ त भन्दाखेरि यसलाई इन्हान्स गर्न सक्छौँ। त्यतातर्फको हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ एक किसिमको एटेन्सन हामी कति बढाउन सक्छौँ भन्ने विषय चाहिँ मूल विषय हुन्छ। हाम्रो चाहिँ अहिले फैसलाको विषयलाई चाहिँ लिएर जुन समिति गठन भएको छ त्यो समितिको पनि खालका यो विषयलाई मूल विषय हुन्छ। अब कतिपय कुराहरू चाहिँ भनौँ न त्यसका चाहिँ साइड बिसाइड केही प्रसङ्गहरू उठ्न सक्ला, त्यो उठ्न सक्छ भने नि त्यो इन्टरनल चाहिँ एउटा चाहिँ मेकानिजमबाट हामीले चाहिँ अदालतलाई नै त्यो सर्भ गर्ने हो, त्यो पनि बार एसोसिएसन मार्फत होइन।
जस्तो तपाईँहरूले अहिले अध्ययन गर्दा मलाई लाग्छ संवैधानिक इजलासको यो प्रकरणलाई मात्रै नहेरौँ भन्नुभयो, त्यो मात्रै नहेरौँ भन्ने हो नि त। योभन्दा अगाडि यो केही समय अगाडि अफ्ताब आलमको केसमा वीरगन्जको उच्च बारको बेन्चले चाहिँ फैसला गर्यो र उहाँ न्यायाधीश दुईजना न्यायाधीशलाई चाहिँ अहिले न्याय परिषदले यता तानेको पनि छ। पछिल्लो अर्को उदाहरण त्यो हो। यस्ता उदाहरण धेरै छन्।
है यसो छ। अब कहिले कहिले के हुन्छ भन्दाखेरिमा हाम्रो कोर्टहरू चाहिँ पिपुलको एक्सपेक्टेसनहरूसँग चाहिँ मिलेको ओपिनियन र नमिलेको ओपिनियनमा कहिले कहिले कन्फ्लिक्टहरू देखिन्छ। पिपुलको ओपिनियन एउटा हुनसक्छ, भर्डिक्ट अर्को हुनसक्छ, त्यहाँनिर कन्फ्लिक्ट आउनसक्छ। एउटा पिपुलले जे सोचिराखेको छ त्यो सोचिराखेको कुरो चाहिँ को अनुसारको भर्डिक्ट आएन भने त्यहाँनिर कन्फ्लिक्ट चाहिँ सिर्जना हुन्छ।
हो
हुन त अब मूलत फेरि चाहिँ झन् अदालतको पनि के हो भन्दाखेरिमा चाहिँ सस्टेन गर्ने, ट्रस्ट वर्थी हुने भनेको पिपुलले ट्रस्ट गरेको बेलामा नै त्यो चाहिँ ट्रस्ट वर्थी हुनसक्छ।
हो।
त्यस कारणले हेर्दाखेरिमा चाहिँ त्यो पिपुलले जे कमेन्ट गरेको छ त्यो कमेन्ट केही पनि होइन भनेर चाहिँ हामीले बुझाइराख्नु चाहिँ हुँदैन। तर पनि के छ भन्दाखेरि कतिपय इस्युहरूमा पिपुलले चाहिँ को जुन एक्सपेक्टेसन छ, उहाँहरूको जुन चाहना छ, त्यो चाहनालाई फैसलाका चाहिँ भनौँ न आदेशहरू अथवा फैसलाका चाहिँ आफ्ना दृष्टिकोणहरू र चाहिँ उसलेबाट एड्रेस नगरेको अवस्था चाहिँ हुनसक्छ। प्रसङ्ग चाहिँ अब तपाईँले चाहिँ वीरगन्जको उठाउनु भयो र कन्स्टिट्युसन बेन्चले भर्खरै चाहिँ भनौँ न यो संवैधानिक पदाधिकारीको बारेमा गरेको निर्णयको बारेमा कुराउनु। पहिले त म संवैधानिक पदाधिकारीका विषयमा भएकै पहिले त त्यो धेरै ढिलो भयो। म चाहिँ मेरो यसभन्दा अगाडिका लेखहरूमा पनि मेरो धारणा के थियो त्यसमा भन्नुलाई भने राज्यको कम्प्लायन्सहरू अथवा राज्यको संयन्त्रहरूको फङ्सनमा हामीले चाहिँ भनौँ न मुद्दाहरूलाई चाहिँ के भन्दा कति प्रायोरिटी दिनुपर्ने थियो, हामी कस्ता कस्ता मुद्दामा चाहिँ हामीले प्रायोरिटी दियौँ र यस्ता मुद्दा प्रायोरिटीमा परेनन् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ चासोको विषय हुनैपर्छ। किनभने एकछिनलाई मानौँ त्यसमा चाहिँ निर्वाचन अख्तियार होइन लगायत अहिले चाहिँ महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा भएका नियुक्तिमा बसेका पदाधिकारीहरूले फङ्सनल कुरासित जोडिएको मुद्दा थियो।
हो।
त्यो मुद्दाले उहाँहरूको फङ्सनमा कम्प्रोमाइज हुनसक्छ र कहिले कहिले उहाँहरू त्यसको एटेन्सन चाहिँ लिन नसक्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि यति लामो समयसम्म हामीले त्यसलाई अदालतमा अड्काएर राखेर त्यो विषयलाई चाहिँ हामीले चाहिँ के भने एड्रेस नगर्दाखेरिमा त्यसले स्टेटले नै धेरै कम्प्रोमाइज गरेको छ भन्ने मेरो बुझाइ छ। पहिलो कुरा चाहिँ हुन त एकजना न्यायाधीशले ढिलो भएकोमा
आत्मालोचना गर्नु।
आत्मआलोचना गर्नुभएको छ। आत्मआलोचनाले पुग्दैन होइन, त्यो लिडरसिपमा चाहिँ प्लानिङ गरेका भनौँ न कतिपय विषयहरू हुन्छन्, त्यो चाहिँ विषयभित्र चाहिँ उहाँहरूले चाहिँ यसलाई कुन मेकानिजमभित्र लान सकिन्छ भनेर उहाँहरूले त्यो प्रणालीमा नै त्यसको इम्प्याक्ट दिन सक्नुपर्छ।
हो।
एउटा फैसलामा आत्मआलोचना गरेर त्यसले प्रणाली बन्दैन। यद्यपि उहाँले आफू पर्सनल रूपमा आफूलाई एक्सक्युज लिने प्रयास गर्नुभएको होला, म त्यसलाई नराम्रो पनि मान्दिनँ। त्यसलाई मैले एउटा उहाँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँले लिए त्यसलाई त्यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो, त्यो नराम्रो मान्दिनँ म, तर त्यसले कन्ट्रिब्युट गर्दैन प्रणालीलाई भन्ने मेरो भनाइ चाहिँ त्यो हो।
Benefit of doubt.
त्यसले गर्दाखेरिमा चाहिँ अनि अरू केही न्यायाधीशहरूको भर्सन अथवा चाहिँ भनौँ न प्रधान न्यायाधीशहरूको भर्सनको बिचमा फरक आउनु पनि स्वाभाविक हो। फेरि म यसलाई अस्वाभाविक पनि भन्दिनँ, तर त्यो भर्डिक्टले हाम्रो कन्स्टिट्युसनको मेकानिजमलाई अथवा कन्स्टिट्युसनको एउटा चाहिँ जुन खालको अब्जेक्टिभ र प्रणालीको विकास गर्न खोजेका छौँ, त्यो त सर्वोच्च अदालतको फैसलाले त्यसलाई कति कन्ट्रिब्युट गर्यो त, हाम्रो हेराइ त्यहाँनिर हुनुपर्छ। यो संविधानलाई भोलि अरू एकाउन्टेबल बनाउनको लागि भनौँ पिपुलको एक्सपेक्टेसनहरूलाई चाहिँ मिट गर्नका लागि त्यो भर्डिक्टले कन्स्टिट्युसनको प्रणालीहरू एकछिनलाई मानौँ, अब कन्स्टिट्युसनको चाहिँ व्यवस्थालाई चाहिँ पालना नगरे पनि हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ प्रमोट गर्यो कि होइन, कन्स्टिट्युसनका त्यस्ता व्यवस्थाहरू छन् त्यसलाई चाहिँ त्यो कुनै बेलामा ग्यापहरू भयो भने पनि त्यो ग्यापको अपर्च्युनिटी चाहिँ लिन पाइँदैन है र कन्स्टिट्युसनको स्पिरिट अनुसार नै हुनुपर्छ है भनेर चाहिँ व्याख्या चाहिँ हुनुपर्ने थियो कि थिएन भन्ने विषय चाहिँ चर्चाको विषय हुनुपर्छ। हाम्रो विषयमा चाहिँ हामीले त्यसले कन्स्टिट्युसनलाई कति चाहिँ कन्स्टिट्युसनको एउटा चाहिँ कार्यान्वयनको हिसाबले, कन्स्टिट्युसनको भोलि प्रणाली विकासको हिसाबले, राज्य समृद्धको एकाउन्टेबल हुने हिसाबले त्यो भर्डिक्टले हामीलाई कति कन्ट्रिब्युट गर्यो अथवा गरेन, त्यसले अझ डिटेरिएट गरायो कि, यो हाम्रो समीक्षा हो।
त्यसले हो संवैधानिक इजलासको इमेजमाथि पनि त प्रश्न उठायो नि होइन?
यो समीक्षाले चाहिँ यस्तै समीक्षा चाहिँ हाम्रो यो अध्ययनको विषयभित्र पनि पर्छ।
संवैधानिक इजलासको जहाँ 5जना न्यायाधीशहरू हुनुहुन्थ्यो उहाँहरूको इमेजमाथि र समग्र त्यो संवैधानिक इजलासको विश्वसनीयतामाथि पनि त प्रश्न त उठायो नि यसले त।
होइन, यसो छ, त्यसमा पनि मैले यसरी हेर्छु, उहाँहरूको राइटिङबाट उहाँले भर्डिक्टमा जुन किसिमको चाहिँ आफ्ना दृष्टिकोणहरू राखेर उहाँले भर्डिक्ट दिनुभएको छ नि, त्यो भर्डिक्टले जस्टिफाई गर्ने ग्राउन्ड बनाउनु भएको भए फेरि त्यसलाई फेरि अन्यथा भन्नु मिल्दैन। त्यो न्यायाधीशको प्रेरोगेटिभ राइट नै हो।
राइट हो।
त्यो न्यायाधीशले आफ्नो दृष्टिकोणहरूलाई फैसला लेखनका दृष्टिकोणबाट जस्टिफाई गर्नुभएको छ भने त्यसलाई फेरि अन्यथा भन्न मिल्दैन पनि। त्यो न्याय प्रणालीको एउटा चाहिँ के अरे एउटा सुन्दरता पनि हो। तर त्यो पनि मैले चाहिँ के भने फैसलामा त्यो खालको रिच जजमेन्टका हिसाबले, भाषाका हिसाबले, होइन, प्रणालीका विकासका हिसाबले र कुनै एउटा जुरिस्प्रुडेन्स डेभलप गर्यो है यसले भन्ने हिसाबले त्यसलाई चाहिँ स्वीकार गर्न पाएको भए त्यसले चाहिँ एउटा सुखद चाहिँ भविष्य निर्माण गर्छ भन्ने बुझाइ हुन्थ्यो।
तर यहाँ त व्यक्तिगत तिक्तता पो देखायो त होइन?
तर त्यो खालको परिस्थिति चाहिँ त्यो फैसलाबाट भएन कि, पुगेन कि, त्यो फैसलाले चाहिँ त्यति कुरा दिन सकेन कि भन्ने लाग्छ। एउटा मेकानिकल जस्टिस मात्रै गर्यो कि होइन, यो 4-4 वर्ष चाहिँ उहाँहरूले काम गरेर बसिरहनु भएको छ, अब के चाहिँ यो 1-1.5 वर्षलाई के चाहिँ अब यो रिट जारी गरिरहने भने एउटा मेकानिकल दृष्टिकोण यो भन्छ नि, एउटा चाहिँ मेकानिकल हुन्छ, एउटा चाहिँ के छ त भने त्यसको चाहिँ जुरिस्प्रुडेन्स विकास गर्ने हिसाब किताबले चाहिँ हेरिन्छ।
हो हो
भन्नु खोज्दाखेरि जस्टिसलाई ह्युमेनाइज गर्नुपर्ने हुन्थ्यो होइन, त्यो मानवका चाहिँ भनौँ न विकासमा त्यसको पनि कन्ट्रिब्युसन आउन सक्थ्यो, त्यो चाहिँ काहीँ न काहीँ कमी भयो कि भन्ने चाहिँ मेरो पनि दृष्टिकोण हो।
हो हो हो। तर यसले त हो हो।
यद्यपि फैसलालाई अनर गर्ने कुरामा कल्चरली र थापित मान्यताका दृष्टिकोणले अविश्वास चाहिँ म गर्दिनँ।
तर तपाईँले त्यो भन्दै हुनुहुन्छ त मैले पनि धेरै कुरा, हामीले धेरै कुरा भन्ने कुरा यसमा छैन। तर कस्तो भने त्यो फैसला आउँदैखेरि प्राविधिक यति प्राविधिक भइदियो कि ती 5जना न्यायाधीशहरू बिचमै वैमनस्यता उत्पन्न भएर संवैधानिक अर्को इजलास नै बैठक बस्न नसक्ने स्थिति आयो नि आउन त। यो फेरि हाम्रो विडम्बना।
होइन, त्यो त त्यसबाट त प्रधान न्यायाधीशले एक्सक्युज लिन मिल्दैन। उहाँलाई त्यो फैसला भएका कारणले बेन्च गठन गर्नलाई बाधा पुग्यो भन्ने चाहिँ म बुझ्दिनँ, त्यो बुझ्नु पनि हुँदैन भन्ने छ, संविधानले त्यो बुझिया छ भन्ने पनि मलाई लाग्दैन। उहाँले अब त्यसलाई चाहिँ त्यसबाट चाहिँ आफूलाई चाहिँ के छ भन्दाखेरि अरू कुनै कुराहरू लेसन लिएर म यसो गर्छु भन्ने कुराको बिचमा चाहिँ उहाँले छलफल गरेर त्यसलाई प्रणाली विकास गर्छु खोज्नु भएको भए त्यसलाई अन्यथा लिन भएन। तर उहाँलाई एक्सक्युज इच्छामा चाहिँ छैन, यो बेन्च गठन गर्ने कुरालाई उहाँलाई चाहिँ गाह्रो भयो, बाधा पुग्यो भनेर भन्न मिल्दैन। पछि गठन पनि गर्नुभएको छ। कता कता के देखिरहेको छु मैले भने त्यो संवैधानिक इजलास एउटा चाहिँ भनौँ न कन्फ्लिक्टको माध्यम बन्दैछ कि सुप्रिम कोर्टभित्र भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यो सुरुवातदेखि नै लाग्यो हो, फेरि आजबाट मात्रै लाग्यो होइन। किन भन्नुलाई भनेदेखि चाहिँ पहिलो त हाम्रो संविधानले यस्तो संरचना बनायो कि न्यायिक एपेक्स बडी दुईवटा बनाइदियो, एउटा कन्स्टिट्युसनल बेन्च भने पनि त्यो कन्स्टिट्युसनल बेन्च चाहिँ supreme court as इक्वलको रूपमा नै रह्यो र अर्को सुप्रिम कोर्टको आफ्नो रेगुलर फङ्सनको हिसाबले सुप्रिम कोर्ट त छँदैछ।
छँदैछ।
त्यसले गर्दाखेरिमा यो दुईटाको बिचको कन्फ्लिक्टहरू निर्माण हुन्छ भन्ने त मलाई पहिलेदेखि लागेको थियो। त्यसले गर्दाखेरिमा चाहिँ यो विषयले चाहिँ कुनै न कुनै बेलामा कन्फ्लिक्ट सिर्जना गर्छ भन्ने थियो। तर यतातिर आएर
अहिले विस्फोट भएको।
विस्फोट त नभनौँ, यसले यो एउटा खालको हामीलाई के भने त्यो अनुभूति चाहिँ सजिलोसँग गर्न मिल्यो। म विस्फोट शब्द पनि प्रयोग गर्दैन, बाहिरी रूपमा प्रकट भयो भनौँ न, बाहिरी रूपमा प्रकट भयो।
यसको तपाईँको भनाइको अर्थ चाहिँ संवैधानिक इजलास आजको दिनमा जे छ यसलाई संवैधानिक अदालतको रूपमा छुट्टै केही विकास गर्नुपर्छ, यो संरचना योबाट हुँदैन भन्ने बुझाइमा हो।
म चाहिँ होइन, म छुट्टै संवैधानिक इजलासको कल्पना चाहिँ गर्दिनँ, म त्यो मान्यतामा चाहिँ छैन। सुप्रिम कोर्टमै बरु भनौँ न चाहिँ कन्स्टिट्युसनल म्याटरहरूलाई एड्रेस गर्नका लागि कि चाहिँ एक्सपर्टहरूको टिमको हिसाबले सोच्नु पर्यो प्रधान न्यायाधीशले। जो जो अहिले सुप्रिम कोर्टमा भएका हाम्रो संविधानले 21 जना न्यायाधीशको परिकल्पना गरेका छ, त्यसमा कन्स्टिट्युसनलका इस्युहरूमा यी यी न्यायाधीशहरू चाहिँ बेस्ट हुन सक्छ भनेर उहाँले चाहिँ त्यो चाहिँ के छ भने कन्स्टिट्युसनल बेन्च गठन गर्ने बेलामा त्यो धारणाबाट कुनै बेन्च गठन गर्नुभयो भने म त्यसलाई अन्यथा पनि मान्दिनँ। अथवा त्यो धारणालाई चाहिँ छैन र आफ्नो कम्फर्टेबलको लागि मात्रै आफूले भनौँ न प्रिजाइड गरेको जज भएको हिसाब किताबले आफूलाई कम्फर्टेबल हुने हिसाबले मात्रै न्यायाधीशहरूको चाहिँ रोजाइ गर्न थाल्नुभयो भने त्यो आज उहाँको सुरुवात हुनसक्छ। यो चाहिँ भयङ्कर डरलाग्दो खालको भविष्य भएर फेरि पछि चाहिँ बेन्चमा देखा पर्ने सम्भावना रहन्छ। त्यो चाहिँ पनि त्यति भनौँ न एउटा चाहिँ वस्तुनिष्ठ रूपमा चाहिँ जस्टिफाई गर्ने ग्राउन्ड चाहिँ मलाई लाग्दैन। दुईवटा कुरा गर्नुभएको भए हुन्थ्यो। एउटा कुरा उहाँले उठाउनु भएको छ, तर कन्स्टिट्युसनलाई त्यो कुराले चाहिँ त्यति धेरै बाधा पुर्याउँछ भन्ने त मलाई लाग्दैन। तर उहाँले उठाउनु भएको कुरो के भने होइन यो गोलामै लैजाउँ भन्दाखेरिमा चाहिँ गोलाको कुराले चाहिँ उहाँले जुन उठाउनु भएको थियो त्यो उठाएको कुरो नराम्रो चाहिँ म मान्दिनँ होइन, तर गोलालाई भन्दा चाहिँ कन्स्टिट्युसनल एक्सपर्टहरूको टिम विदाउट बायस प्रधान न्यायाधीशले बनाउनुहुन्छ भने त्यो बेटर हो भन्ने पनि राख्छु मैले चाहिँ।
हो हो।
र त्यसपछि के छ त भन्दाखेरिमा कि त सुप्रिम कोर्टका अब वरिष्ठ न्यायाधीशहरूको चाहिँ टिमबाट हेर्ने गर्ने एउटा प्रणाली विकास गरौँ भनेर, जस्तो इन्डियामा त्यो के हुन्छ त भन्दा त्यस्ता इस्युहरूलाई त्यहाँको चाहिँ सिनियर मोस्ट चाहिँ न्यायाधीशहरूको बेन्चले चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ सुनवाई हेरिङ गर्छ,
जस्तो संसद विघटनको बेलामा अलिकति अभ्यास भयो हामी कहाँ।
त्यो त्यहाँको अभ्यास हो। त्यसले गर्दाखेरिमा चाहिँ त्यो खालको यो प्रणालीको रूपले कहिले कहिले फेरि त्यो सिनियर हुँदैमा बेस्ट न्यायाधीश आउँछ भन्ने चाहिँ छैन है।
हो
अब यो सिनियर लाइन अनुसार हाम्रो नियुक्ति हुने प्रक्रिया छ, हामीले बेस्ट जज नियुक्ति गर्ने प्रक्रियालाई चाहिँ त्यति प्रमोटै गरेका छैनौँ, त्यसमा हामी छलफल गर्नै तयार हुँदैनौँ, कुनै मापदण्ड प्रक्रिया पद्धतिहरू बसाल्नै तयार हुँदैनौँ, बसाले पनि त्यसलाई भत्काउनुपर्छ भनेर फेरि तदारुकता साथ चाहिँ हामी लाग्छौँ।
हो हो।
त्यसको घटना चाहिँ न्याय परिषदले 2-3 पटक मापदण्ड बनायो, ती मापदण्डहरूलाई तत्कालै भत्काउने कामहरू,
तपाईँ पनि न्याय परिषदमा काम गर्नुभयो, कसरी नियुक्ति हुँदो रहेछ यो अलिकति भनिदिनु न त यहीँ बिच।
त्यो नियुक्तिको कुरा नि म तपाईँलाई अलिकति भने त्यो प्रणालीको हिसाब किताबले पनि त्यहाँ चाहिँ प्रणाली बसाल्ने भन्दा प्रणाली भत्काउनेतिर चाहिँ बढी ध्यान जान्छ, गइराखेको छ। त्यतातर्फ नेपाल बारले पनि यो प्रणाली विकासतर्फ चाहिँ अझ आफ्नो दृष्टिकोण बढाएको छैन भन्ने मेरो बुझाइ छ। यो न्यायाधीश नियुक्ति भएन राम्रो भन्ने कुराको कमेन्ट गर्नु र बारको प्रतिनिधित्व भएन भन्ने कुरा चाहिँ नेपाल बारले भन्दै आएको छ। तर यो प्रणाली विकास गर्दाखेरिमा नै जजेसहरूको नियुक्तिमा बेस्ट वकिलहरूको चान्सेस पनि बढ्छ र प्रणालीले चाहिँ के छ त भन्दाखेरि नियुक्ति गरेका मान्छेहरू अब व्यक्तिगत रूपमा चाहिँ राम्रै मान्छे ल्याएको छु भन्ने कुराको एउटा चाहिँ नियुक्तिको प्रक्रिया छ भने पनि त्यसले भन्दा प्रणालीले दिएको चाहिँ रिजल्ट चाहिँ बेटर हुन्छ भन्ने मेरो चाहिँ सोचाइ हो। अब तपाईँले भने जस्तो चाहिँ के छ भन्नुलाई भने नियुक्ति कसरी हुन्छ? अब अहिलेसम्मको नियुक्ति भन्नुहुन्छ भने एक किसिमले न्यायाधीशहरूले अथवा भनौँ न न्याय परिषद सदस्यहरूले अब एउटा सामान्यतया चाहिँ उहाँहरूले चाहिँ एउटा सर्टलिस्टिङ जस्तो सामान्य चाहिँ एउटा चाहिँ सूची तयार गर्नुहुन्छ। त्यही सूचीभित्र अब सकेसम्म सबैको सहमतिमा नभए भने बहुमतमा उहाँहरूले नियुक्ति गर्ने गर्नुहुन्छ। मेरो पालामा पनि करिब करिब चाहिँ के छ त भन्दाखेरि हामीले त हुन त हाइकोर्टको लागि विज्ञापन नै हामीले चाहिँ गरेर उहाँहरूको विलिङनेस उहाँहरू प्रकट गर्नुपर्ने र त्यसपछि पनि फेरि चाहिँ के छ त भन्दाखेरिमा त्यो आएका न्यायाधीश हामीले आफ्नो हिसाबले चाहिँ योग्यता पुगे नपुगेको सबै सर्ट लिस्टिङ गऱ्यौँ। सर्ट लिस्टिङ गरिसकेपछि त्यो देशमा चाहिँ हामीले पब्लिक नोटिस प्रकाशित गऱ्यौँ। पब्लिक नोटिसमा कसैको कमेन्ट छ भनेदेखि त्यस्तो कमेन्टमा भएका मान्छेहरूलाई हटाउने काम पनि गऱ्यौँ हामीले। त्यसपछि उहाँहरूको प्रेजेन्टेसन भनेर एउटा चाहिँ उहाँहरूलाई कुनै विषयवस्तुमा प्रेजेन्टेसन गर्नलाई चाहिँ भनियो। त्यो प्रेजेन्टेसन गरेका मान्छेहरूलाई चाहिँ हाम्रो चाहिँ जसले चाहिँ त्यो प्रेजेन्टेसनको उसलाई सेसनलाई चेयर गर्नुभएको थियो, त्यो चेयर गर्ने सेसनको चाहिँ जसले चेयर गरेको छ उसले चाहिँ ग्रेडिङ गर्नुहुन्थ्यो। क्वेसन चाहिँ हामी सबै गर्थ्यौँ, तर चाहिँ के भने ग्रेडिङ चाहिँ जसले चेयर गर्नुभएको थियो उहाँले गर्नुहुन्थ्यो। प्रायः त्यो चेयर गर्ने काम चाहिँ प्रधान न्यायाधीशले गर्नुहुन्थ्यो। पहिलो चाहिँ भनौँ न खिलराज रेग्मी प्रधान न्यायाधीश भइन्जेलसम्म धेरै सेसनहरू उहाँले चेयर गर्नुभयो। त्यसपछि खिलराज चाहिँ रेग्मी श्रीमान चाहिँ उता कार्यकारी प्रमुख भएर गइसके पछाडिका केही सेसनहरूको चेयर चाहिँ तत्कालीन कानुन प्रधान न्यायाधीश भएर काम गर्नुभएको दामोदर प्रसाद शर्माले गर्नुभयो।
दामोदर।
र यदि प्रधान न्यायाधीशले चेयर गर्न भ्याउनु भएन भनेदेखि सिनियर मोस्ट न्यायाधीशबाट चेयर गराइयो र त्यो सिनियर मोस्ट न्यायाधीशले गर्दा उहाँहरूले जो जसले चेयर गर्नुभएको थियो, हामीले चेयर गरेनौँ र जो जसले चेयर गर्नुभएको थियो उहाँहरूले ग्रेडिङ गर्नुभयो, एबिसी भनेर ग्रेडिङमा छुट्याइयो र हामीले सबैलाई ए ग्रेडबाट नियुक्ति गऱ्यौँ। त्यो उहाँहरूले छुट्यायो, कानुन व्यवसायबाट पनि ए ग्रेडमा आएको, उता भनौँ न के अरे न्यायाधीशहरूकोबाट पनि ए ग्रेडमा आएको, यी सबै प्रक्रियामा हामीले चाहिँ त्यसरी गरेर गऱ्यौँ। र कानुन मन्त्रालय अन्तर्गतको नियुक्ति हुने क्रममा ए ग्रेडबाट नपुगेपछि हामीले एकजना मान्छे बी ग्रेडबाट गरेका थियौँ। त्यसमा पनि कानुन मन्त्रालयको प्रतिनिधित्व गर्नुभएको कानुन मन्त्री नै न्याय परिषद सदस्य भएको हुनाले उहाँले चाहिँ ल कानुन मन्त्रालयमा त ए ग्रेडको मान्छेहरूको चाहिँ पुगेन, कोटा अनुसारको नियुक्ति पुगेन भनिसके पछाडि उहाँले चाहिँ बी ग्रेडमा भएको सबभन्दा सिनियर मोस्ट जो छ त्यसैलाई गर्ने भन्नुभयो। त्यो पनि हामीले लजिक लाग्यो, हामीले त्यसलाई ओके गऱ्यौँ, त्यसरी नियुक्ति भएको। र त्यसले केही न केही एउटा ट्रान्सपरेन्ट गर्ने प्रक्रियामा हुनसक्छ हामीले चाहिँ अपनाएको पद्धति, मापदण्ड, प्रक्रियाहरूमा कमी कमजोरी थियो होला, त्यसलाई चाहिँ के भने कमी कमजोरी हटाउँदै त्यसलाई चाहिँ अझ बेटर चाहिँ खालको मापदण्ड बनाएर अनि हामीले न्यायिक नियुक्ति प्रणालीमा जानुपर्ने थियो र त्यो
तर विवाद त त्यति बेला तपाईँहरूको पालामा नि विवाद त भएको थियो, अलिअलि आएको थियो।
मापदण्डलाई चाहिँ गरियो। त्यसमा विवाद हुनुको एउटा कारण चाहिँ थियो, मलाई त्यसलाई मैले पनि एक्नोलेज गरेको छु, त्यो एउटा कारण चाहिँ थियो। हामीले जति चाहिँ त्यो प्रक्रिया अवलम्बन गरेका थियौँ त्यसलाई चाहिँ हामीले चाहिँ किन चाहिँ एउटा बाहिर भनौँ न प्रकाशित गर्नु पर्थ्यो। हामीले चाहिँ त्यो चाहिँ भनौँ न सबैको राइट टु इन्फर्मेसन भन्छ नि, त्यो खालको सूचना चाहिँ को हकको रूपमा सबैलाई जानकारी, यो यो पद्धतिबाट यसरी छानिँदै छानिँदै मान्छे आछन् है भन्ने कुराहरू हामीले त्यो प्रणालीमा चाहिँ त्यसरी इन्कर्पोरेट गरेनौँ। त्यो प्रणाली हामीले इन हाउसको रूपमा नै गऱ्यौँ, तर बाहिर हामीले यसरी गरिराखेका छौँ भन्ने कुरा भएको भए सार्वजनिक सूचना बाहेक अरू सार्वजनिक सूचना त निस्केकै थियो। त्यो चाहिँ के छ त भन्दाखेरि गरेको भए त्यसले एउटा होइन यो प्रणालीबाट गएको यिनीहरूले गरेको ठिकै थियो भन्ने कुरा हुन्थ्यो होला। दोस्रो चाहिँ अब केही न्यायाधीशहरू नियुक्ति भएपछि एउटा ठाउँमा गएर उहाँहरूले चाहिँ उपस्थित भइदिनु भयो भन्ने कुराको एउटा विवाद चाहिँ रह्यो।
त्यो खासमा राजनीतिक दलसँग आबद्ध वकिलहरू अथवा व्यक्तिहरू चाहिँ न्यायाधीश हुने प्रचलन चाहिँ त्यहीँबाट सुरुवात भयो र आजसम्म त्यो निरन्तरता छ भन्छन् कि
योगेशजी, म एउटा कुरा भनौँ, तपाईँको मिडियामा फर्स्ट टाइम भन्दैछु, यो मैले बाहिर बोलेको थिइनँ।
भन्नु
चाइनाको कन्स्टिट्युसन हेर्नु भएको छ, सुप्रिम कोर्ट अथवा चाइनिज कन्स्टिट्युसन हेर्नु भएको छ, त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाइनाको सुप्रिम कोर्ट अथवा कोर्टहरू इन्डिपेन्डेन्ट हुन्छ भन्ने लेखिएको छ। कुनै पनि एडमिनिस्ट्रेटिभ उसबाट त्यसलाई चाहिँ इन्टरभेन्सन गरिने छैन पनि भनिएको छ। के त्यहाँ चाइनिज पार्टीको अथवा कम्युनिस्ट पार्टीको एगेन्स्टमा भएका मान्छेहरू नियुक्ति हुन्छ? त्यो तपाईँहरूले हेर्नु भएको छ, खोज्नु भएको छ?
छैन।
त्यहाँको पोलिट ब्युरोले नपत्याएको मान्छे,
पोलिट ब्युरो सदस्य राजनीतिक दल कार्यकर्ता नै नियुक्ति हुने हो।
भनौँ न चाइनिज कम्युनिस्ट पार्टीले नपत्याएको मान्छे अथवा त्यो सिद्धान्तमा विश्वास नगर्ने मान्छे नियुक्ति भएको देख्नु भएको छ? त्यहाँको चाइनिज कोर्टको बारेमा कुनै नियुक्तिको चाहिँ तपाईँहरूलाई कन्ट्रोभर्सी छ? सुन्नु भएको छ? सुन्नु भएको छैन। अब पञ्चायतमै पालामा खुखार चाहिँ के छ भन्दाखेरिमा चाहिँ बहुदलवादी भएर हिँडेका मान्छे नियुक्ति भएको देख्नु भएको छ? देख्नु भएको थियो हिजो? अझै पनि खोज्नु भए हुन्छ पञ्चायतको पिरियडभित्र। कि त कर्मचारीबाट जो चाहिँ कर्मचारीमा ट्रेन हुँदै आयो तिनीहरू भए, भनौँ न एकदम त रिनाउन्स लयरहरू त थिए नि त, पञ्चायतको विरोध गरेर बसेका रिनाउन्स लयरहरू थिए नि त, भए त नियुक्ति भएन नि त। त्यसले गर्दाखेरिमा पोलिटिकल पार्टीहरूको चाहिँ के छ भन्दाखेरिमा मान्छे गए भन्ने कुरा भन्दा पनि ती गएका मान्छे गए चाहिँ एकदम राम्रा गए कि नराम्रा गए यो चाहिँ चर्चा हुनुपर्छ। गइसकेपछि आफ्नो चाहिँ राजनैतिक आबद्धता अनुसार काम गरे कि होइन एउटा इन्डिपेन्डेन्ट न्यायाधीश भएर काम गरे, यो प्रणालीमा चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तपाईँले जे उदाहरण दिनुभयो, हामीले चिनिया मोडलको अदालत त पक्कै खोजेको होइन, हामीले यस्तो पनि खोजेको होइन जहाँ अमेरिकी राष्ट्रपतिले प्रधान न्यायाधीश आफूले नियुक्ति गर्नुहुन्छ नि, त्यहाँ पनि मान्छे त्यहाँको न्यायालयप्रतिको अविश्वास अथवा प्रश्न पनि कम छ छनलाई, अथवा हटाउँदा पनि गर्ने, तर
त्यहाँको चाहिँ एकछिन भन्नुहोस्, त्यहाँको डेमोक्रेटिक पार्टीले एकदमै चाहिँ के छ भन्दाखेरिमा चाहिँ कन्जर्भेटिभ जज नियुक्ति गर्छ र गर्दैन नि।
गर्दैन।
त्यहाँको कन्जर्भेटिभ अथवा रिपब्लिकन पार्टीले एकदमै डेमोक्रेटिक चाहिँ विचार राखेर हिँड्ने मान्छेले नियुक्ति गर्दैन।
गर्दैन।
भनेपछि पोलिटिकल रूपमा चाहिँ काहीँ न काहीँ त्यसको चाहिँ के छ त भन्दाखेरि इम्प्याक्टहरू
होइन हो, तपाईँले भनेका म यहीँ प्लस गर्छु, किनभने अघिल्लोचोटि डोनाल्ड ट्रम्पले आफैले नियुक्ति गरेको प्रधान न्यायाधीशले उहाँकै विरुद्ध फैसला गरेको पनि उदाहरण छ।
देखिन्छ,
तपाईँले भने जस्तो त्यही भएर त्यो न्यायाधीशले अदालतमा गएपछि कस्तो फैसला गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने तपाईँको प्रश्नसँग म अथवा त्यो भनाइसँग म असहमत छैन।
महत्त्वपूर्ण त्यो हुन्छ।
तर हामी चाहिँ अघि पनि तपाईँसँग हामी छलफल गर्दै थियौँ कि आज यो मुद्दा यो फैसला ऊ चाहिँ फलानु न्यायाधीशको इजलासमा छ, यो पेशी आज उहाँको इजलासमा छ भन्दा चाहिँ अनुमानयोग्य भइसक्यो कि उहाँले आज यस्तो आदेश दिन सक्नुहुन्छ भन्दा बेलुका आदेश त्यस्तै आइरहेको हुन्छ। यो प्रश्न चाहिँ ठुलो हो नि त आजका दिनमा।
तपाईँले भनेको कुराको म पनि त्यसमा चिन्ता व्यक्त गरेको छु, मेरो पनि चिन्ता छ त्यसमा। जजहरूले चाहिँ आफ्नो इन्डिपेन्डेन्सी र कम्पिटेन्सी कति प्रयोग गर्न सक्नु भएको छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण नै छ। त्यसले काहीँ न काहीँ पोलिटिकल इम्प्याक्टहरू चाहिँ जजको रूपमा पनि काम गर्दाखेरि देखियो कि देखिरहेछ भन्ने तपाईँहरूको भनाइ हुनसक्छ। त्यो भनाइसित चाहिँ हामी चिन्तित हुनुपर्छ भन्ने कुरामा म चाहिँ एकदमै सहमत छु, होइन। तर राजनीतिक नियुक्तिका के अरे न्यायाधीश नियुक्तिका विषय चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर नै हुनुपर्छ भनेर सोच्नुभयो भने त्यो चाहिँ कुनै पनि मुलुकमा सम्भव छैन।
मेरो त्यत्रो पनि
इन्डियामै पनि हेर्नुभयो हुन्छ, इन्डियामा न्यायाधीश नियुक्ति हुँदाखेरिमा चाहिँ अहिलेको बिजेपीको भनौँ न अथवा चाहिँ नरेन्द्र मोदीहरूको दृष्टिकोणले यो मान्छे ठिक छैन भन्ने कुरालाई चाहिँ इम्प्याक्ट गरेको छ कि छैन? कता राम्रो राम्रो मान्छेलाई नियुक्ति नगरेर उहाँले कलेजियमले सिफारिस गरे पनि नियुक्ति गर्नु भएन नि। काहीँ न काहीँ त्यसको इम्प्याक्ट चाहिँ छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो इम्प्याक्ट नै बाहिर राखेर बसेर नियुक्ति गर्नुपर्छ र नियुक्ति हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। तर नियुक्ति भइसके पछाडिका न्यायाधीशहरूले संविधान, कानुन र चाहिँ सैद्धान्तिक सिद्धान्तहरू, न्यायिक सिद्धान्तहरू, त्यो पनि स्वतन्त्र न्यायपालिकाको। मेरो अर्को एउटा चिन्ता पनि छ, तपाईँले भनेको जस्तै कुराहरूमा मेरो एउटा चिन्ता पनि राखेको छु मैले। जसले लोकतन्त्रमा नै चाहिँ आफ्नो फुल कमिटमेन्ट राख्दैन त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ जज बनाउन हुन्छ हुँदैन? प्रश्न यो हो नि त अहिले। जसले लोकतन्त्रमा नै फुल कमिटमेन्ट अथवा फाइनल कमिटमेन्ट भनौँ न, अझ फाइनल कमिटमेन्ट राख्दैन त्यो चाहिँ मान्छेलाई हामीले चाहिँ नियुक्ति गर्न हुन्छ कि हुँदैन? हाम्रो प्रणालीलाई त्यसले सपोर्ट गर्छै गर्दैन? यो गम्भीर विषय हो, यसमा बहसै भएको छैन। हाम्रो देशमा चाहिँ यो बहस आवश्यक छु मैले चाहिँ। जसले रणनीतिक रूपमा लोकतन्त्रलाई प्रयोग गरेका छन् ती मान्छेहरू जज भयो भने के हुन्छ त भोलि भन्ने विषय पनि हाम्रो चर्चाको विषय हुनुपर्छ। हामी सैद्धान्तिक रूपमा र त्यसको पृष्ठभूमिको रूपमा, प्रणालीको रूपमा, प्रक्रियाको रूपमा र पद्धतिको रूपमा चाहिँ हामीले बहस गरेनौँ। मैले अहिले तपाईँलाई भन्नु छ भने मैले वास्तवमा न्यायाधीश नियुक्ति गरेर म आफै न्याय परिषद हुँदा पनि मैले चार चरण यसलाई चाहिँ निर्माण गरौँ। पहिलो चरणमा कानुनले तोके अनुसारको योग्यताहरूको पुगेका व्यक्तिहरूको एउटा चाहिँ लिस्ट तयार गरौँ।
रोस्टर तयार।
दोस्रो चरणमा त्यसमध्येबाट उहाँहरूको विलिङनेस अथवा उहाँहरूको इच्छा छ कि छैन त्यो कन्फर्मेसन गरौँ। त्यो विज्ञापनबाट पनि हुनसक्छ, सूचना निकालेर पनि हुनसक्छ, अथवा न्याय परिषदको एउटा चाहिँ सिस्टमले चाहिँ व्यक्तिगत रूपमा चाहिँ सोधेर कन्फर्मेसन गरे पनि हुन्छ।
त्यो एउटा गरौँ। तेस्रो चाहिँ न्याय परिषदका सदस्यहरू संलग्न नहुने गरी एउटा लार्जर चाहिँ व्यक्तिहरूको, जस्तै बारको अध्यक्ष हुनसक्छ, एटर्नी जनरल हुनसक्छ, डिन हुनसक्छ, कानुन मन्त्रालयको चाहिँ हुनसक्छ, सुप्रिम कोर्टको चाहिँ मुख्य चिफ रजिस्ट्रार हुनसक्छ, लगायत 10-15 जनाको एउटा लार्जर ग्रुपले चाहिँ एउटा चाहिँ सर्ट लिस्ट गरोस्। त्यो दुई तह, एउटा पुरा कानुनले निर्धारण गरेको योग्यता पुगेका मान्छेहरूको एउटा लिस्ट हुन्छ, सचिवालयले तयार गर्छ। दोस्रो चाहिँ विलिङनेसहरू कन्फर्मेसन गरेको हुन्छ। तेस्रोमा चाहिँ गएर त्यो एक्सपर्ट बडीले चाहिँ एउटा सर्ट लिस्टिङ गरेर अब चाहिँ भनौँ न 3 जना चाहिने छन् भने 10 जनाको नाम दिउँ, अथवा चाहिँ भनौँ न चाहिँ 6 जनाको नाम दिउँ, होइन? अथवा चाहिँ हामीले चाहिँ न्यायाधीश नियुक्ति गर्नु, अहिले चाहिँ भनौँ न तपाईँको 27 जना न्यायाधीश चाहिँ हाइकोर्टमा गर्नुभएको छ, ल त्यसबाट 100 जनाको नाम दिनुहोस् त्यो भनेर त्यो बडीलाई भनौँ। अनि त्यो 100 जना बडीबाट कानुन न्याय परिषदले नियुक्ति गरौँ न त। अटोमेटिकली त्यहाँ तपाईँको चाहिँ के छ भने पोलिटिकल बायसनेस पनि सकिन्छ र मान्छेको फिल्टरेसन पनि सकिन्छ र चाहिँ त्यो लार्जर एक्सपर्ट ग्रुपहरूको लार्जर भयो भने त्यहाँ सिट बाँडफाँडको सम्भावना पनि कम हुन्छ। अहिले
त्यसैलाई त अहिले मान्छेहरू के भन्छन् भने न्याय परिषदको अहिलेको संरचनै परिवर्तन गर्नुपर्छ, यो संरचनाबाट पनि हुँदैन यो भन्छन् क्या।
म लिडरसिपको बारेमा मेरो पनि कहीँ न कहीँ अलिकति यो सोच्नुपर्ने विषय आयो कि जस्तो लाग्छ, किनभने तपाईँलाई म दुई तिनवटा कुराको रेफरेन्स राख्छु। हामीले धेरै चाहिँ हामी त्यो रिसर्च बेस हाम्रो चाहिँ दृष्टिकोणहरू हुँदैन, हामी रिसर्चै गर्दैनौँ।
हो।
र त्यो भनौँ न 2047 सालमा चाहिँ हामीले चाहिँ न्याय परिषद ल्याइसके पछाडि न्याय परिषदको फङ्सनल प्रोसिजर र न्यायाधीश नियुक्तिको भनौँ न फिट एन्ड प्रपर टेस्ट गर्ने प्रोसिजरहरूलाई सब्जेक्टिभली नछोडेर त्यसलाई अब्जेक्टिभली बनाएको भए आज त्यसका धेरै समस्याहरूको समाधान भइरहेको हुन्थ्यो। एउटा त हामी त्यो प्रणाली विकास गर्न नै हामी चाहँदैनौँ, आफ्नो राइटलाई चाहिँ त्यो प्रणाली प्रक्रिया पद्धति बनायो भने त बाहिर जान्छ नि त। प्रक्रिया प्रणालीले एउटा काम त गरिदिइहाल्छ, त्यो गरिदियो भने हाम्रो अधिकार खोसिया जस्तो ठान्छौँ। त्यो मानसिकताबाट हामी बसेका छौँ।
आफ्नो शक्ति वितरित
त्यो मानसिकता भने प्रणाली प्रक्रिया हेर्नु न, ऐन बनाउनु भनेकै तपाईँको अधिकारलाई त्यो ऐन अन्तर्गत चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ भने हो नि त, होइन?
हो।
ऐनभन्दा माथि भएर हामी काम गर्न सोच्नु भएन नि त। त्यो प्रक्रिया पद्धतिभित्र बसेर हामीले काम गर्नुपर्छ भनेर सोच्नु पऱ्यो नि त। एब्स्ट्र्याक्ट कुरा राखेर त्यसको प्रयोग चाहिँ राम्रो नराम्रोमा मात्रै हामीले विश्लेषण गर्नु भएन नि। त्यो एब्स्ट्र्याक्ट कुराहरूलाई पनि कसरी चाहिँ फिट एन्ड प्रपर टेस्ट हुनसक्छ भनेर हामीले हेर्नु पर्थ्यो, त्यो हामीले हेरेनौँ, होइन?
हो।
त्यसले गर्दाखेरिमा चाहिँ के भयो त भन्दाखेरिमा हाम्रो चाहिँ रिसर्चमा भएन। म तपाईँलाई अहिले मैले भन्न खोजेको कुरो के थियो भन्नुलाई भने प्रधान न्यायाधीशको नेतृत्वमा र दुईटा वरिष्ठतम न्यायाधीशहरू भएको न्याय परिषदले 53देखि 63सम्म हाइकोर्टमा न्यायाधीश गरेन, त्यतिखेर पुनरावेदन लाभ भन्छ, पुनरावेदन न्यायाधीश नियुक्ति गरेन। यो गम्भीर विषय थिएन।
हो।
त्यसको के लिडरसिप र मेजोरिटी अब त चाहिँ जजेसहरू त हुनुहुन्थ्यो नि त, किन भएन त? अनि तैपनि चाहिँ के छ त भन्दाखेरि जजेसहरूको अल्पमत भयो भनिराखेका छौँ हामीले। हाम्रो बुझाइ रिसर्च बेस छैन, प्रणाली बेस छैन, पद्धति बेस छैन, होइन? कहीँ न कहीँ प्रधान न्यायाधीशहरू चाहिँ ले अहिले चाहिँ काम गर्ने तौर तरिकाहरू चाहनुभयो भने, लिडरसिपले चाहनुभयो भने पद्धति के अरे प्रक्रिया र पद्धतिहरू निर्माण गर्नलाई मैले आज पनि सम्भव छ भन्छु। उहाँहरू निर्माण गर्न चाहनु पऱ्यो कि कस्तो चाहनुहुन्छ त भन्दाखेरिमा कर्मचारीलाई चाहिँ कसरी प्रमोट गर्न चाहिन्छ भन्ने खालको पद्धति बनाउन चाहनुहुन्छ। अस्ति भर्खर आएको न्याय परिषद नियमावली छ नि त, त्यो के गर्नु भन्दा न्यायाधीशहरू भएका, कर्मचारीबाटै न्यायाधीश भएका, जिल्ला न्यायाधीशबाटै न्यायाधीश भएका व्यक्तिहरूलाई भन्दा अहिले चाहिँ के छ भने रजिस्ट्रार चाहिँ के भने मुख्य रजिस्ट्रार भएका मान्छेलाई चाहिँ माथि राख्नुपर्छ भने, जबकि ती चाहिँ रजिस्ट्रारहरू चाहिँ चिफ रजिस्ट्रारहरू के थिए त पहिलेका चाहिँ कर्मचारीहरू र पहिलेका चाहिँ न्यायाधीशहरू नियुक्ति भइसकेका न्यायाधीशहरूभन्दा जुनियर थिए।
हो हो। अँ अँ
यहाँ चाहिँ यो सिस्टममा जुनियर थिए।
अँ
अब उनीहरूले छोडेर गएपछि यो सिट खाली भयो, खाली भइसकेपछि माथिल्लो तहमा यिनीहरू प्रमोसन हुँदै आए।
अँ
आइसके पछाडि के भयो त भन्दाखेरिमा होइन हामी त अब त मुख्यमा जानु पऱ्यो भन्ने भयो। अनि त्यो मुख्यमा जाने मात्रै होइन कि मुख्यभन्दा खाली भएन भने पनि त्योभन्दा तल्लोमा पनि वरिष्ठतम बनाएर राख्नु पऱ्यो भनेर नियमावली ल्याउनु भयो।
हो
त्यो न्यायालयले कसलाई के वकिललाई मानमर्दन गरेको भन्ने बुझाइ छ बाहिर, त्यो होइन। त्यो मानमर्दन न्यायाधीशहरूलाई नै भएको। समग्र चाहिँ न्यायाधीश त अहिले पनि तपाईँको के छ त भन्दाखेरिमा 75-80% त न्यायाधीशहरू त कर्मचारी बेसबाट जानुभएको छ, होइन?
हो
जिल्ला न्यायाधीश बेसबाट चाहिँ जानुभएको छ हाइकोर्टमा पनि।
ती न्यायाधीशहरूलाई मानवर्धन गर्ने काम भयो। त्यो मानवर्धन गर्ने कामको लागि चाहिँ उहाँहरू चाहिँ तयार हुनुहुन्छ, किनभने उहाँहरू सँगै काम गर्नुहुन्छ यहाँ। हुन त के हो भन्नुला भने अब मुख्य रजिस्ट्रारको बारेमा मेरो पनि धारणा चाहिँ फरक हो। मुख्य रजिस्ट्रार चाहिँ मुख्य न्यायाधीशमा जाने कुरालाई आपत्ति मान्न हुँदैन भन्छु। उहाँहरूले नछोडे भए उहाँहरू पनि मुख्य रजिस्ट्रार हुन सक्नुहुन्थ्यो। उहाँले छोडेको हुनाले अर्कोले भयो भनेर अब जुनियर भयो भन्ने ठाउँ पनि होइन है हुन चाहिँ, होइन। तैपनि मुख्य रजिस्ट्रारको नियुक्ति गर्ने भनेको चाहिँ छुट्टै विषय थियो। अब भइरहेको न्यायाधीशभन्दा वरिष्ठतम बनाउँछु तल ल राख्दा पनि भन्ने कुरा चाहिँ फरक थियो। यो दुईटा फरक विषय थियो। मुख्य चाहिँ रजिस्ट्रारलाई चाहिँ मुख्य न्यायाधीशमा लाने प्रक्रिया त सुरु भइसकेको थियो पहिलेदेखि नै, त्यसलाई अरूले एक्सेप्ट पनि गरेका थिए। तर अब मुख्य रजिस्ट्रारहरूलाई लिएर गएर अरू न्यायाधीशभन्दा वरिष्ठ बनाएर चाहिँ 4-5 जना मान्छे लानुभयो उहाँहरूले रजिस्ट्रारहरूतिर भने पनि त्यसलाई वरिष्ठ बनाएर राख्छु भन्ने कुराको नियावली ल्याउनु भयो। त्यो नियावली चाहिँ के छ त भन्दाखेरिमा चाहिँ त्यत्रो कन्ट्रोभर्सी ल्यायो नि त, होइन।
हो, त बारले निकै ठुलै प्रश्न
त्यो कसले ल्याउनु भयो त भन्दा न्यायाधीशहरूको इनिसिएसनमा आयो।
हो।
त्यो न्यायाधीशहरूको इनिसिएसनमा आएको नियावलीहरू राम्रो काम गर्यो त, अनि न्याय परिषद न्यायाधीश भएर राम्रो काम गर्दो रहेछ त। अर्को कुरा तपाईँलाई सम्झाउँछु, अलिकति अध्ययन गरेर हेर्ने हाम्रो चाहिँ भनौँ न यो कन्स्टिट्युसन मेकिङ र चाहिँ जुडिसियरीको एपोइन्टमेन्टको बसमा हामी जसले चाहिँ समाचार बनाउँछौँ अथवा कमेन्ट गर्छौँ अथवा चाहिँ कानुन र चाहिँ के भन्दाखेरि पद्धति परिचालन खोज्छौँ, इन्डियाको कलेजियमका बारेमा कति कन्ट्रोभर्सी छ। त्यहाँ त 5 जना न्यायाधीश हो र उनीहरूले गरेको चाहिँ सिफारिस पनि सरकारले नमाने पनि छ र उनीहरूले गरेको सिफारिस पनि नातावाद र कृपावादभित्र छ भन्ने चाहिँ भनाइको आरोपबाट मुक्त छैन।
हो, छैन।
त्यहाँ पनि प्रणालीको रूपमा त्यति धेरै विकास भएको छैन। कलेजियमको विकास चाहिँ दुईवटा फैसलाले चाहिँ गर्यो, त्यहाँ जजेस केसहरू भन्छ होइन, त्यसले विकास गर्यो। त्यति विकास गर्दा गर्दै पनि इन्डियाको कलेजियम पनि न्यायाधीश सिफारिसका सन्दर्भलाई लिएर विवादमुक्त चाहिँ छैन, किनभने त्यहाँ पनि प्रणाली प्रष्ट छैन। हाम्रोमा पनि के छ त भन्दाखेरिमा प्रणाली र पद्धतिहरू छैनन्। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रा यी सबै कुराहरूका कमी कमजोरीहरू केबाट भएका छन् त भन्दाखेरिमा चाहिँ यो प्रणालीहरू नभएको कारणले र त्यसमा प्रणाली नहुने बित्तिकै के हुन्छ भने राजनैतिक इन्फ्लुएन्सहरू बढ्छ। सक्रिय राजनीतिमा भएको मान्छे लानै हुँदैन, त्यो चाहिँ म पनि मान्छु।
एउटा तपाईँलाई म यहीँ जोडेँ। अहिले चाहिँ कार्यपालिका र व्यवस्थापिकाको दबाबमा न्यायपालिका जस्तो देख्छु म चाहिँ। अनि प्रधानमन्त्री कसको छ, फलानु पार्टीको प्रधानमन्त्री हुनुहुन्छ भनिसकेपछि त्यो सरकारका विरुद्ध अथवा त्यो सरकारले चाहेको खालको फैसला आउँछ, कुनै मुद्दाहरू आउँछ भन्दाखेरि फ्याट आइराखेको हुन्छ, बेला मौका निस्किया हुन्छ। अब मैले यहाँ नाम नलिउँ, त्यस्ता मुद्दा बेला बेला आइरहेका छन्। अनि यो देशको प्रधान न्यायाधीश जो हुनुहुन्छ, अब धेरै कुरा के भन्ने, सांसद नै कुनै दलबाट सांसद भएको मान्छेलाई ल्याएर हामीले प्रधान न्यायाधीश बनाउँदैछौँ भनेपछि प्रश्न त कार्यपालिका र न्यायपालिकाको दबाबमा कार्यपालिका र व्यवस्थापिका दबाबमा न्यायपालिका कति पर्दो रहेछ भन्ने त यहीँबाट बुझिन्छ नि।
अब यसो छ, प्रभाव छैन नेपालमा भनेर मैले भनेँ भने त्यो कसैले पत्याउँदा नि पत्याउँदैन। प्रभाव छ, त्यो प्रभाव भएको कुरालाई मैले पनि स्वीकार्छु। म तपाईँलाई एउटा कुराको अलिकति यो भनौँ न तपाईँको भनौँ न यो चाहिँ श्रोताहरू अथवा चाहिँ हाम्रो यो चाहिँ भ्युवरहरू जति हुनुहुन्छ उहाँहरूसित यो संवाद चाहिँ ले एउटा के आफ्नो दृष्टिकोणहरू पुर्याउने एउटा मौकाको रूपमा ल्याएको छु। इन्डियन जुडिसियरीको हिस्ट्री पढ्यो भने, 1965सम्म त्यहाँको सुप्रिम कोर्टले गभर्मेन्टलाई असहयोगै गरेन, असहयोग गरेको देखिएन। अझ म त्यसै भन्छु, असहयोग गरेको देखिएन। त्यो जुडिसियरी चाहिँ पनि के भयो त भन्दाखेरि एउटा चाहिँ के छ भने एक्जिक्युटिभलाई चाहिँ कहीँ सहयोग गरिराखेको छ कि भन्ने अर्थ लागिराख्यो। जब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ 1965 पछाडि त्यहाँको हिस्ट्रीमा के देखिन्छ त भन्दाखेरिमा चाहिँ जुडिसियरी चाहिँ अलि एक्टिभिस्ट भएको, अलि एक्टिभ भएको चाहिँ देखिन्छ। र त्यसपछि चाहिँ अनि एक्जिक्युटिभसितको कुराकानीको निर्णयहरूलाई चाहिँ बदर गरेको, उनीहरूको चाहिँ भनौँ न धेरै खालका चाहिँ कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ जुडिसियरीको दृष्टिकोणबाट यो ठिक छैन भनेर दिएका भर्डिक्टहरू देखिन्छ। अब त्यो चाहिँ तपाईँले हामीले यसरी हेर्दा के देखिँदो रहेछ भने एकदमै एब्सोल्युट चाहिँ एक्जिक्युटिभको निर्माण भइराखेको छ कन्ट्रीमा भने त्यसको प्रभाव सबै ठाउँमा पर्दो रहेछ।
त्यो जुडिसियरीमा पनि पर्दो रहेछ भन्ने कुरा हाम्रो मात्रै होइन, बाहिरको चाहिँ र इतिहासले पनि के देखाउँछ त भन्दाखेरि एब्सोल्युट खालको एक्जिक्युटिभको निर्माण भएको छ भने अथवा चाहिँ एकदमै स्ट्रङ एक्जिक्युटिभको चाहिँ निर्माण भइराखेको छ कन्ट्रीको सिस्टमबाट भने, फेरि त्यो डेमोक्रेटिक सिस्टमबाट भने पनि भनेको छु है मैले, अरूको हिसाबले मात्रै भने होइन, डेमोक्रेटिक सिस्टमबाट पनि एउटा एब्सोल्युट र स्ट्रङ खालको एक्जिक्युटिभको निर्माण भएको छ भने त्यसको प्रभाव चाहिँ सबैतिर पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले आफ्नो पढाइ अध्ययनको हिसाबले पनि र नजिकैको इन्डियाको चाहिँ जुडिसियरीको हिस्ट्री पढ्दाखेरि पनि त्यो चाहिँ फिलिङ चाहिँ मलाई पनि भएको छ र नेपालमा पनि त्यस्तो खालको चाहिँ अवस्थाहरू देखेको छु मैले, होइन। तर जतिखेर चाहिँ एक्जिक्युटिभ कमजोर हुन्छ त्यतिखेर चाहिँ फेरि जुडिसियरी एक्टिभ भइरहेको पनि देखिएको छ। मैले यहाँनिर कसरी भन्छु भन्दा भने जहाँनिर एक्जिक्युटिभको चाहिँ भनौँ न फङ्सन चाहिँ शून्यतामा जान्छ त्यतिखेर चाहेर नचाहेर पनि जुडिसियरीको चाहिँ के हुन्छ भने फङ्सन चाहिँ त्यहाँ सुरुवात हुन्छ। त्यो सुरुवात हुनै पनि पर्छ। त्यो चाहिँ के छ भन्दाखेरि त्यो भ्याकुममा बस्दैन, पावर पनि भ्याकुममा बस्दैन र चाहिँ के छ भने कुनै न कुनै बडी चाहिँ एक्टिभ हुन थाल्छ भन्ने कुराको एउटा चाहिँ दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ त्यो देखिन्छ। किनभने एक्जिक्युटिभले आफ्नो प्रपर फङ्सन गरेन अथवा मिसम्याचका कामहरू गर्न थाल्यो भने उसको चाहिँ के छ भन्दाखेरि फङ्सन जब चाहिँ एकोर्डिङ टु the constitution अथवा एकोर्डिङ टु the principal अथवा लोकतन्त्रको मूल्य मान्यता भन्छौँ नि हामी, त्यसभित्र रहेन भने त्यतिखेर जुडिसियरीको चाहिँ फङ्सन एक्टिभ हुनैपर्छ र त्यो चाहिँ जुडिसियरी सुत्दा पनि सुत्दैन। हेर्नुहोस्, जुडिसियरी सधैँ एक्टिभ भएर चाहिँ जतिखेर पनि हामी चाहिँ भनौँ हस्तक्षेप गर्दै पनि हिँड्दैन। जुडिसियरीको कुरा के हो त भने आवश्यकता अनुसार मिड नाइटमा पनि जुडिसियरी एक्टिभ हुनुपर्छ, त्यो विश्वास गर्छु मैले चाहिँ।
तपाईँले त्यो विश्वास गर्नु, हामीले पनि चाहना त्यही नै हो, अपेक्षा त्यही नै हो। तर हामी अहिले के भन्दैछौँ भने अघि मैले प्रसङ्ग निकालेको थिएँ, यो फलानु रिट चाहिँ फलानुको इजलासमा पऱ्यो भन्दा यो आदेश आउन सक्छ भनेर अनुमान योग्य छ भनेर मैले भन्दै थिएँ। त्यो कतिपय कुरामा होला।
तपाईँले त्यो भनिरहनु भएको थियो, मैले त्यसलाई भन्नै खोजिरहेको भने कुरा के के थियो होला भने अब त्यस्तो चाहिँ देखिन थाल्नु चाहिँ चिन्ताको विषय नै हो, होइन। अब त्यसलाई चाहिँ त्यस्तो खालको चाहिँ कुराकानीबाट न्यायाधीशहरू बच्नुपर्छ भन्ने चाहिँ मेरो पनि आग्रह रहन्छ उहाँहरूलाई पनि। सँगसँगै के छ भने हाम्रो अपेक्षाहरू नमिलेको कारणले र अपेक्षाहरू मिलेका कारणले पनि हामी त्यो कमेन्ट गर्छौँ, होइन। जुडिसियरीमा अलिअलि पोलिटिकल प्रभावले त्यस्तो कुरा देखिएको हो कि भनेर जुन तपाईँले चिन्ता राख्नु भएको छ, त्यो चिन्तालाई करेक्सन गर्ने प्रयास चाहिँ हामी सबैले गरौँ, मेरो त्यही थियो।
त्योसँगै मेरो अर्को बुझाइ चाहिँ के छ भने मैले तपाईँसँग जान्न चाहेको चाहिँ अब यो विषय उठान हुनुपर्छ होला जस्तो लाग्छ, तपाईँले अध्ययन गर्दा पक्कै गर्नुहुन्छ कि एक वर्ष जति अगाडि हो जस्तो लाग्छ मलाई, एकजना उच्च अदालतको न्यायाधीशसँग म लामो गफ गरेको थिएँ, अनौपचारिक हाम्रो संवाद लामो भएको थियो, गफ गरियो। अनि उहाँले झन्डै 2-3 घन्टाकै गफ भएको थियो, त्यो सम्म धेरै प्रसङ्गहरू आए। त्यो आउँदा उहाँले एउटा अन्तिममा मलाई त्यो हामी छुट्ने बेलामा एउटा भन्नुभएको थियो कि त्यो चाहिँ मलाई सधैँभरि हिट गरिराखेको छ। हेर्नुहोस्, बाहिर मिडिया भयङ्कर मुद्दाहरूको विषयमा मिडियाबाजी गरिन्छ, मिडिया ट्रायल हुन्छ, अनि मान्छे सडकमा कसरी आउँछन्, को आउँछ, कसको उपस्थिति कस्तो हुन्छ, हामीले खासमा न्यायाधीशहरूले फैसला गर्ने बेला चाहिँ त्यो झ्यालबाट त्यो हेर्छौँ अनि मात्रै निर्णय गर्छौँ। अहिले कानुनका दफाहरूभन्दा बढी झ्यालबाट हेरिने भिडहरूमा निर्णय चाहिँ हाबी हुन थालेको छ भन्नेहरू हो, सिम्बोलिक रूपमै हो उहाँले भनेको।
अब उहाँले सिम्बोलिक रूपमा भन्नुभयो होला भन्ने मेरो बुझाइ छ, सिम्बोलिक रूपमा भन्नुभयो होला भन्ने बुझाइ छ। सबै भर्डिक्टहरू त्यसरी नै भइरहेछन् भन्ने त मेरो बुझाइ छैन र त्यो हुनु हुँदै हुँदैन भन्ने पनि मेरो मान्यता रहन्छ। तैपनि एउटा कुरा के छ भन्दा भने जुडिसियरीमा के केबाट इम्प्याक्ट गर्छ त भन्ने कुरा चाहिँ भन्दाखेरिमा मिडियाको पनि ठुलो इम्प्याक्ट चाहिँ रहन्छ। अहिले अलिकति हामी कानुन व्यवसायीहरूमा पनि के कमजोरी हुँदै बढ्दै गएको छ, कमजोरी बढ्दै गएको छ कि के बढ्दै गएको छ भन्नुला भने हामी अदालतमा पनि उपस्थित भएर बहस गर्छौँ अनि सडकमा पनि त्यही इस्युलाई लिएर गएर हामी चाहिँ फेरि एउटा अभियन्ताको रूपमा पनि हामी चाहिँ सडक पनि तताउँछौँ। यो कारणले गर्दाखेरिमा हाम्रो चाहिँ डबल स्ट्यान्डर्ड, हामी एक्टिभिस्ट हुन मिल्छ, म जज एज ए एक्टिभिस्ट जज हुन्छु, के अरे लयर एज ए एक्टिभिस्ट लयर हुन्छु भनेर उसले भनेर त्यो एक्टिभिजमको काममा नै उसले चाहिँ आफूलाई चाहिँ लाग्छ, लयरिङ गरिराखेको छ।
भनेदेखि हामीले केही नभनौँ त्यसलाई। तर एज ए लयरको चाहिँ के छ भने प्रोफेसनल लयर अथवा लिटिगेन्ट लयरको रूपमा अदालतमा उपस्थित भइरहेको मान्छे सडकमा त्यसरी उपस्थित हुनु चाहिँ त्यो राम्रो होइन। त्यसले जुडिसियरीलाई मात्रै होइन, समग्र सिस्टमलाई पनि कन्ट्रिब्युट गर्दैन, होइन। त्यो चाहिँ मिडिया ट्रायलसँग अलिकति मिडियामा देखिँदा, अलिकति मिडियामा चाहिँ बोल्दा, अलिकति के हो खालको मान्छेहरूलाई कहिले कहिले के हुन्छ त भन्दाखेरि यो मिडियासितको चाहिँ ऊ पनि एउटा कमजोरीको रूपमा देख्छु मैले। अनि चर्को बोल्ने, एकदम विरोधमा बोल्यो भने त्यो चाहिँ ठिकसँग जान्छ भन्ने बुझाइरहने, होइन। हामी चाहिँ के छ भने बोल्न पनि एकअर्कालाई चाहिँ नदिइकन बोल्ने, मिडियाभित्रको पनि त्यो खालका ट्रेनहरू डेभलप भएको छ। त्यो पनि मिडियालाई पनि त्यसले स्वस्थकर बनाउँदैन। एउटा सहजतापूर्वक गम्भीरताका साथको संवादले मात्रै मिडियाले भन्न खोजेको कुरा पनि सबै ठाउँ पुग्न सक्छ भन्ने कुरो बुझाइराख्नुपर्छ। चर्को बोलेर विरोधमै मात्रै आवाजहरू राखेर त्यसले चाहिँ गर्दैन चाहिँ होइन, के अरे कन्ट्रिब्युट गर्छ भन्ने म विश्वास गर्दैन। कम्तीमा अब हरेक मान्छेको आफ्नो दृष्टिकोण होला, एप्रोच होला, त्यसलाई मैले अन्यथा भनेर हिँड्न पनि हुँदैन। त्यही पनि जुडिसियरीमा चाहिँ के छ भने एउटा न्यायाधीश नियुक्तिको प्रक्रियामा हामीले आमूल परिवर्तन गर्नै पर्छ र त्यो परिवर्तन गर्नका लागि चाहिँ अहिलेको जुडिसियरी काउन्सिलको स्ट्रक्चरले कति सपोर्टिभ हुन सक्छ त, त्यो हेर्न जरुरी छ। अहिले हामीले अझै निहालेर हेऱ्यौँ भने, म पनि न्याय परिषदमा बसेर आएँ, यद्यपि म त्यसबाट बचेको छु भन्ने मेरो दाबी छ, होइन। प्रधान न्यायाधीश र त्यहाँ वरिष्ठतम भएर बस्नुभएका न्यायाधीशहरूले चाहिँ नियुक्ति गर्दाखेरिमा पनि उहाँहरूसँग नजिक भएका वकिलहरू नियुक्ति भएको हुन्छन्। दोष चाहिँ कसलाई जान्छ? प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीबाट सिफारिस भएको न्याय परिषद सदस्य र नेपाल बारबाट सिफारिस भएको न्याय परिषद सदस्यलाई जान्छ। नियुक्ति चाहिँ प्रधान न्यायाधीश वरिष्ठतम न्यायाधीशहरूका कारणबाट वकिल भइरहेको हुन्छ, तर दोष चाहिँ ती दुईटा मान्छेले बेहोर्न परिरहेछ। यो चाहिँ यथार्थ त। तर म चाहिँ त्यसबाट बचेको छु भन्ने मेरो दाबी रहन्छ। अब त्यो मान्छेले हेर्दा कसरी हेर्नु भएको छ त्यो उहाँहरूले हेर्ने कुरा हो, होइन। कता कता त्यो बसेको कारणले पनि विवाद बढी भयो कि भन्ने पनि मलाई अहिले कता कता अनुभूति पनि हुन्छ। त्यसको कारणले त्यसले नियुक्तिको बारेमा हामीले राम्रैसँग चाहिँ पद्धति बसाल्ने गरेर र पद्धतिमा चाहिँ सकेसम्म चाहिँ बायसनेसहरू, पर्सनल इन्फ्लुएन्सहरू, पर्सनल कन्फ्लिक्टहरूलाई कम गर्ने गरेर एउटा लार्जर चाहिँ प्यानलहरूको एउटा लिस्ट तयार गरिसकेपछि मात्रै न्याय परिषदका सदस्यहरूले त्यो लिस्टबाट न्यायाधीश नियुक्ति गर्ने, उहाँहरूको बिचको मूल्याङ्कनलाई छोडिदिने खालको प्रक्रिया बनायौँ भने त्यसले चाहिँ थोर बहुत कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ।
अब अलिकति
र त्यसरी नियुक्ति भएका न्यायाधीशहरूले तपाईँहरूले भने जस्तो चाहिँ फलानाको बेन्चबाट फलाना आदेश आउँछ भन्ने जस्तो पूर्व अनुमान नभएर कानुन अनुसारको अनुमान फेरि गर्नु पाइन्छ। त्यो कानुन अनुसारले यो कानुनमा यस्तो यस्तो व्यवस्था छ, यस्तो छ, अब यो आदेश चाहिँ योभन्दा बढी हुँदैन भन्ने कुराको पूर्व अनुमान फेरि त्यो चाहिँ फेरि वकिलहरूले पनि गर्न मिल्छ र अरूले पनि गर्न मिल्छ। जसले कानुनको अलिकति राम्रोसँग बसेको त्यो यो मुद्दामा चाहिँ यहाँभन्दा बढी गर्न कहाँ मिल्छ र, न्यायाधीशै भए पनि यहाँभन्दा बढी गर्न जाने वकिलले कहाँ मिल्छ र भन्ने कुरा चाहिँ त्यो गर्न पाइन्छ।
हो यो अलिकति हामी कुराको अन्तिमतिर आइरहेको भएर मैले एक दुईवटा क्वेसन प्रश्नबाट मैले टुङ्ग्याउन चाहिरहेको छु। खास गरी बार र यो बेन्चको जुन द्वन्द्व चाहिँ विगत केही वर्षदेखि एकदम निरन्तर छ। खास गरी 2064 सालमा श्रीहरि अर्यालको नेतृत्वमा एउटा अध्ययन कमिटीले के गरेको रहेछ भने 29 प्रकारको बिचौलियाहरू हुन्छ अदालतमा भनेर भन्नुभएको रहेछ। पछि यो हरिकृष्ण कार्की प्रधान न्यायाधीश पनि हुनुभयो, त्योभन्दा अगाडि नै उहाँको नेतृत्वमा एउटा कमिटी बनिएको थियो।
हरिकृष्ण कार्की
त्यसले पनि अध्ययन गर्दा पनि बिचौलियाहरूको सङ्ख्या त्यसै गरी परिभाषित गरेको थियो। त्यसमा एउटा भएको त अब पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर वकिलहरू पनि हुन्छन् भन्ने कुरा नै थियो। यो बिचौलियाहरू र को प्रवेश चाहिँ कसरी हुँदो रहेछ, के हो यो चाहिँ?
होइन, अब बिचौलियाहरूको जुन खालले प्रतिवेदनहरूले बोलिरहेछ त्यसमा मैले असहमति राख्दिनँ, म असहमति राख्दिनँ।
किनभने 64 सालदेखि अहिलेसम्म नियन्त्रण त केही पनि भएको छैन।
तर त्यो बिच त्यो दुईवटा प्रतिवेदनहरूलाई चाहिँ कार्यान्वयन गर्ने र त्यो बिचौलियाहरूको प्रभावलाई न्यूनीकरण गर्ने हामीले के मेकानिजम डेभलप गऱ्यौँ, यो महत्त्वपूर्ण कुरा हो, होइन। हामी त्यो कुरा भनिरहेछौँ, एउटा चाहिँ के भने सोसल कन्जम्सनको लागि चाहिँ हामी विरोधको रूपमा पनि त्यो कुरा भनिरहेछौँ, त्यसलाई आधार पनि लिइरहेछौँ। तर त्यसलाई चाहिँ हामीले कार्यान्वयन गरेर त्यो प्रक्रिया अथवा त्यहाँ त्यस्तो खालको चाहिँ सिनारीहरू छ भन्ने कुरा छ भने त्यसलाई न्यूनीकरण गर्ने अथवा उन्मूलन गर्ने को प्रक्रियामा हामी गएनौँ। न बार गयो मेरो बुझाइमा चाहिँ, न चाहिँ जुडिसियरी गयो। अहिले पनि तपाईँले अर्को एउटा पनि के चाहिँ भनौँ न, यो जुडिसियरीमा कस्तो किसिमको खालको कुरा भइराखेको छ भने, हुन त यो समग्रमा हेर्नुहुन्छ भने कानुन बन्दा अभियोजन र चाहिँ के छ भन्दा अनुसन्धान गर्दा र कानुनको व्याख्या गर्दा गम्भीर खालका समस्याहरू देखिएका छन्। यो चाहिँ के छ भने अनुसन्धान र अभियोजन एक्जिक्युटिभको डिस्पोजलमा हुन थालेको छ, कानुन बेस भएन। यो कानुनको निर्माण चाहिँ एक्टिभिस्टहरू, एनजिओहरूको इन्ट्रेस्टमा अथवा विदेशीहरूको इन्ट्रेस्टमा कानुन निर्माण भइरहेको छ।
हुन थालेको छ।
पार्लियामेन्टले त्यसलाई कति ध्यान दिएको छ, मेरो बुझाइ त्यस्तो छ। म गल्ती पनि हुनसक्छु, म गल्ती नै हुनु चाहिँ अझ राम्रो हुन्छ। अनि त्यसपछि त्यसको व्याख्या र चाहिँ के छ भन्दाखेरिमा चाहिँ गर्ने अदालत पनि कहीँ न कहीँ के छ भन्दाखेरिमा यी प्रक्रियाको प्रभावभन्दा बाहिर छ भन्ने मेरो बुझाइ छैन। र त्यसले गर्दाखेरिमा चाहिँ हाम्रा चाहिँ कुरा के भयो त भन्दाखेरिमा चाहिँ कसैलाई मुद्दा लगाइदियो त्यो जीवनभर त्यो मान्छे फसिगयो होइन, कसैलाई मुद्दा लगाइदिएन त्योभन्दा खराब मान्छे पनि एकदम सज्जन भइरह्यो। अहिलेको हाम्रो क्यारेक्टर चाहिँ त्यतातिर चाहिँ देखिराखेको छ। त्यसले गर्दाखेरिमा चाहिँ अहिले तपाईँले भन्नुभएकै कुरामा बिचौलियाहरूका कुराहरू जुन भनेर हामीले भनिराखेका छौँ, तर हामीले त्यसलाई न्यूनीकरण गर्नलाई पहिलो कुरो प्रधान न्यायाधीश, दोस्रो कुरो न्यायपालिकाको समग्र सिस्टम, न्यायाधीशहरू र त्यहाँ न्याय प्रशासनमा बस्ने कर्मचारीहरूको त्यो सिस्टम, र त्यसपछि कानुन व्यवसायीहरूको संस्था बार एसोसिएसन र एज ए इन्डिभिजुअल लयर पनि त्यो क्रियाशील हुन जरुरी छ, त्यसको लागि न्यूनीकरण गर्नलाई।
यो खास किन नचाहेका हुन्? खास किन नचाहेका हुन्?
अब यो दुईवटा कुरा छ। एउटा त हामीले के बुझ्नुपर्छ भने यो सोसाइटीमा कन्स्ट्रक्टिभ काम गर्ने मान्छेहरूको मैले खाँचै देख्छु। कन्स्ट्रक्टिभ आउट अफ बक्समा चाहिँ जाने र काम गर्नुपर्छ भनेर सोच राख्ने नै मान्छे कम देख्छु। अनि रेगुलर काम गरिराखेको छ भने अनि त्यो प्रिभिलेज ठानिराखेको छ रेगुलर काममा मान्छेहरूले, जो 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 मान्छे छ त्यो आफूलाई प्रिभिलेज ठानिराखेको छ, अनि त्यो प्रिभिलेज कम हुन्छ भनेर ठान्छ, अनि ऊ चाहिँ के पनि गर्दैन, मेरो पाला अथवा मेरो पदावधि छोटो छ भन्ला, यति भन्ला, म के दुःख गरेन भन्ला, यो खालको चाहिँ कुराकानी छ। त्यसमा तर पनि म के भन्छु भने समग्र कुराको चाहिँ अडिट गर्ने, यो जुडिसियरीभित्रको मात्रै होइन, कन्स्टिट्युसन र संविधानवाद अथवा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ चिफ अडिटरको रूपमा नेपाल बारले आफ्नो भूमिका निर्वाह गर्न सक्यो भने कानुन निर्माणको तरिका कसरी भएको छ, र त्यसपछि गएर के छ भने अभियोजन र अनुसन्धान कसरी भइरहेका छन्, अदालतले फैसलाहरूको कानुनको व्याख्या कसरी गरिराखेका छ होइन, प्रणालीहरू कसरी बनिराखेका छन्, र त्यो प्रणालीबाट चाहिँ एउटा व्यक्तिलाई चाहिँ त्यसले चाहिँ कति प्रिभिलेज बनाउन सकेको छ, त्यो विषयको समग्र अडिटिङ गर्ने काम नेपाल बारको फेरि त्यहाँनिर छ।
तर एउटा कुरा चाहिँ के भने नेपाल बारको पूर्व अध्यक्ष गोपालकृष्ण घिमिरेले कतै एउटा अदालतमा चाहिँ न्यायालयमाथि भ्रष्टाचार छ भन्दाखेरि अधिक न्यायिक सक्रियता देखाउन पनि अदालतले खोजेको थियो। कतिपय कुरामा चाहिँ आफूलाई प्रश्न गर्यो भने अरू अरू मुद्दाहरू पनि देखिन्छ, अलिक बढी न्यायिक सक्रियता देखाउन खोजेको जस्तो पनि
होइन, म यसमा चाहिँ त्यहाँ अब यसलाई म अलिकति हजुरले राख्नु खोज्नु भएको कुरा फरक होला कि जस्तो लाग्छ। एउटा चाहिँ यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने क्रममा तत्कालीन बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले यो चाहिँ त्यहाँनिर चाहिँ अनियमितता भयो भन्ने प्रश्न उठाउनु भएको भन्ने मेरो बुझाइ छ, मैले सुनेको हो भने त्यही हो।
घिमिरे।
न्याय सम्पादनको विषयलाई लिएर थिएन अथवा न्यायपालिकाभित्रको म्याटरलाई लिएर थिएन, कम्प्लिटली न्याय परिषदको विषयभित्रको कुराकानीमा उहाँले चाहिँ उठाउनु भएको भन्ने मेरो बुझाइ छ। र त्यसले गर्दाखेरि त्यो न्याय परिषदको काम कारवाहीका विषयलाई लिएर अनि न्यायाधीशले आफ्नोमा भएको सुरक्षा कवच प्रयोग गर्न थाल्यो भने त्यो न्याय परिषदको नेतृत्वको बारेमा पनि क्वेसन उठ्छ भन्ने कुरा बुझ्न जरुरी छ। न्याय परिषदमा बसेर चाहिँ न्यायाधीश नियुक्तिका विषयलाई लिएर चाहिँ त्यो चाहिँ प्रशासनिक काम सम्पादन गर्ने, तर त्यसमा चाहिँ मेरो चाहिँ न्यायपालिकाको चाहिँ सुरक्षा कवच प्रयोग गर्छु है भन्ने नेतृत्वलाई राखिरहने कि नराखिरहने न्याय परिषदको नेतृत्वमा भन्ने क्वेसन उठ्न सक्छ है यो कुराले भन्ने कुराको गोपाल कृष्ण घिमिरेलाई मुद्दा लगाउँदाखेरिमा चाहिँ यो प्रश्न उठ्न जान सक्छ है भन्ने कुरा चाहिँ न्यायाधीशहरूले बुझ्न जरुरी छ। मलाई त्यो बुझे कि बुझेनन् भन्ने कुरा अझै पनि कन्फ्युज छ, किनभने बुझेको भए त्यो खालको धृष्टता हुन्थेन होला। उहाँहरूको त्यो नेतृत्वलाई, न्याय परिषदको नेतृत्वलाई न्यायपालिकाको न्याय सम्पादनको चाहिँ अथवा न्यायको एजुकेसनको, न्याय प्रशासनको एक्जिक्युसनको कामको सुरक्षा कवच प्राप्त हुँदैन। यो बुझाइ उहाँहरूले राख्नु नै उहाँहरूको त्यो चाहिँ भनौँ न न्यायपालिकाको चाहिँ के भन्दाखेरि लिडरसिपमा जुडिसियरी काउन्सिल बस्ने चाहिँ अवसर पाइरहन्छ। यदि त्यो उहाँहरूले त्यस्तो पनि गर्न थाल्नुभयो न्याय परिषदको बारेमा, न्यायाधीश नियुक्तिको बारेमा, मेरो पालामा पनि कुरा भयो नि त, मलाई माध्यम त भने नि त, म अहिले पनि जवाफ दिन तयार छु भनेर म उभिन्छु। म आज पनि उभिरहेको छु, म आज पनि ट्रायलमै छु र मैले त्यो प्रश्नको जवाफ दिनुपर्छ भनेर म आज पनि न्याय परिषद सदस्यबाट म रिटायर भएको 10 वर्षभन्दा 11-12 वर्ष भइसक्यो, म आज पनि त्यसको लागि एकाउन्टेबल छु भन्ने मेरो बुझाइ छ। र मैले भन्दा पनि बोल्दा बाहिर बोल्दा पनि त्यही बोल्छु, म आज पनि एकाउन्टेबल छु मेरो हिजोको कामका लागि। त्यति मात्रै होइन, त्यो सिस्टममा बसेर मैले काम गरेको हुनाले गर्न सकिनँ कतिपय कामहरू, त्यो गर्न नसकेको कामको कुराको बारेमा म कहीँ न कहीँ एकाउन्टेबल छु। मैले गर्नु पर्थ्यो, गर्न सकिनँ भन्ने कुरामा म एकाउन्टेबलबाट बाहिर निस्केर त्यो चाहिँ के भन्दाखेरि म एमबिटभित्र म बाहिर छु भनेर मैले फेरि अर्का चाहिँ ठुला ठुला कुरा गर्दै हिँड्न मिल्दैन। अहिले धेरै मान्छेहरू त्यो भन्छन्, त्यहाँ बसेर आउँछन्, त्यहाँको नेतृत्व गर्छन्, तर अर्कै अर्कै कुरा पनि गर्छन्, तर म गर्दैन। म चाहिँ आफू एकाउन्टेबलै छु र त्यो एकाउन्टेबल चाहिँ आज पनि मसँग बाँकी रहन्छ भन्नेमा म विश्वास गर्छु। त्यसले गर्दाखेरि जुडिसियरी काउन्सिलको काम चाहिँ न्याय सम्पादनको काम होइन। त्यो न्याय सम्पादनको कामको कवचलाई त्यहाँ प्रयोग गर्न खोजिएको हुनाले यो कन्फ्लिक्ट भएको हो र न्यायपालिका तर्फबाटै प्रतिनिधित्व गर्ने चाहिँ वरिष्ठ चाहिँ न्यायाधीश लगायतका केही न्याय परिषदका सदस्यहरूले जस्तो किसिमको नियमावली ल्याउनु भयो त्यसले ठुलो कन्ट्रोभर्सी बार र बेन्चको बिचमा पनि उठाएको छ भन्ने मेरो बुझाइ हो। त्यसलाई चाहिँ के छ भन्दा एउटा सिस्टमको रूपमा उहाँहरूले चाहिँ के भने प्रणालीको रूपमा विकास गरौँ भनेर छलफल संवादमा राखेर उहाँहरूले गर्नुभएको भए कतिपय कुराहरू चाहिँ फेरि के भने अन्डरस्ट्यान्डिङमा त्यो बन्न पनि सक्थ्यो। होइन हामीले गरेपछि त भइहाल्छ नि भन्ने त्यो धृष्टता चाहिँ फैसलामा पनि देखिन थालेको छ। त्यस्तै प्रसङ्गको वाचडग मात्रै हो नेपाल बार। त्यो प्रसङ्गको वाचडग चाहिँ अहिले हामी जस्तो एउटा समिति बनाएर फोकल पोइन्टको रूपमा हामीलाई राखिदिएको मात्रै हो। र चाहिँ के छ भन्दाखेरिमा हाम्रो चाहिँ के भने न्यायपालिकालाई सहयोगै गर्ने हो बाध्यता हो। फेरि हामी कुनै त्यस्तो न्यायपालिकाका विरुद्धमा बाहिर सडकमा लिएर गएर नाराबाजी गराउनलाई त्यो मद्दत गर्ने होइन।
हो हो।
न्यायपालिकाको प्रणाली र प्रक्रियाहरूमा शुद्धता र चाहिँ त्यो भने अझ बढी चाहिँ स्पष्टता निर्माण गर्नलाई हामी जति सक्छौँ त्यो कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद सर।
Thank you. तपाईँहरूलाई पनि धेरै धन्यवाद, मेरा यी सबै कुराहरू राख्ने अवसर दिनुभयो। त्यसले गर्दाखेरि शिलापत्र चाहिँ तपाईँको यो भनौँ न प्रणाली सिस्टममा जति साथीहरू हुनुहुन्छ उहाँहरूप्रति सबै आभार छु। स्पेसली योगीजीप्रति म धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद सर।